छ लेमन, नुन, अन्त चिनी अनि पानी, पुदिना, आइस अनि ग्लास। सुरुमा मैले लेमनलाई स्क्विज गर्छु। अब म नुन हाल्छु, चिनी पनि अब म राख्छु। अब म पुदिना हाल्न चाहन्छु। यसले पनि लेमनेडलाई झन् मिठो बनाउँछ। अब चाहिँ पानीलाई पनि यसमा राखौँ। अहिले चाहिँ गरमी छ, त्यही भएर मैले दुईवटा आइस पनि राख्छु। अब चाहिँ म यसलाई मजासँगले घोल्नुपर्छ। अब चाहिँ हाम्रो लेमनेड तयार भइसक्यो। अब चाहिँ कस्तो रहेछ चाख्छु ल। एकदम यमी रहेछ।